EPS topic textbook unit 43 का महत्त्वपूर्ण अहुईहरू जुन यो EPS इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण छन् र तिनै अहुईहरूको विस्तृतमा व्याख्या लिएर म फेरि पनि आइसकेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरिदिनु होला र यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र अब चाहिँ ढिला नगरी अहुईतर्फै लागौँ। 1 नम्बरमा छ 지게차 फोर्कलिफ्ट। छिमुल सिद्धको उयारेर उम्जिगस छिमुल नारुम्निदा। सामान लोड गरी माथि तल सारेर ओसार्छ। यसमा के भयो भन्दाखेरि यसले के गर्ने भयो, सुरुमा सामानलाई लोड गर्ने भयो। चित्रमा छ त्यो दुईवटा सुई जस्तो, त्यसमा सामानलाई लोड गर्ने भयो। त्यस पछाडि उई आरे, यसको काम भनेको तल र माथि मात्रै सारेर सामानलाई ओसार्न सक्यो। पहिलो कुरा यसले सामान लोड गर्नु पर्यो। लोड गरिसके पछाडि यसले कसरी ओसार्छ भन्दाखेरि तल माथि सारेर मात्रै ओसार्छ, यसलाई याद गर्नुहोला। र अर्को छ, दोस्रो छ क्रेन। क्रेनमा के छ भने मुगौन मुल्गनुल थुर ओल्य आरे वैना सुफ्यङरो इदोङ सिफ्किमनिदा भन्यो। गह्रौँ सामान उठाएर तलमाथि वा सिधा रूपमा सार्ने काम गर्छ भन्यो है। मुगौन मुल्गनुल भनेको गह्रौँ सामानलाई थुर ओल्य, यो थुर ओल्यमा रियल छुटेछ त्यसको लागि सरी, थुर ओल्य उठाएर आरे उइना तलमाथि वा सुफ्यङरो इदोङ सेखिमनिदा भन्यो सिधा रूपमा सार्ने काम गर्छ। अगाडिको के अरे छिगेछामा के थियो भन्दाखेरि त्यसमा सुरुमा फरक के भयो भन्दाखेरि छिमुल सितगो सामान लोड गर्ने आउँछ, छिगेछामा सामान लोड गर्ने आउँछ, यसमा के आउँछ गह्रौँ सामान उठाउने भनेर आउँछ। क्रेनमा मुगौन मुल्गन र छिगेछामा चाहिँ छिमुल सितगो आउँछ, पहिलो कुरा। त्यस पछाडि यसमा के आयो, सामानलाई त उठायो, उठाइसके पछाडि आरेउई तलमाथि पनि गर्यो वा ना छ नि त्यहाँ, वा सुफ्यङरो इदोङ सेखिमनिदा पनि भन्यो यसमा। फोर्कलिफ्टमा छिगेछामा चाहिँ त्यो सामान लोड गर्यो, लोड गरेर तलमाथि मात्रै सार्ने काम गर्थ्यो, तलमाथि गरेर सार्ने ओसार्ने काम गर्थ्यो भने क्रेनमा के भयो, गरुङ्गो सामान उठायो, उठाइसके पछाडि तलमाथि र अर्को सुफ्यङरो यो सिधा रूपमा पनि यसलाई सार्ने काम गर्यो। अब यसमा यसलाई चाहिँ यसरी कम्पेयर गरेर पढ्यो भने चाहिँ सम्झिन सजिलो हुन्छ, यसरी नै अध्ययन गर्नुहोला। र अर्को छ 화물차। 화물차 भनेको ट्रक अथवा मालवाहक गाडी। यसको सजिलो छ, यहीँ आफै यो यसको व्याख्यामै आइसक्छ। 화물을 실어 나릅니다 भनेको यो 화물차 भनेको मालवाहक गाडी हो र यसले के गर्छ भन्दाखेरि 화물 ठुला सामानहरूलाई चाहिँ चढाएर ओसार पसार गर्ने काम गर्छ। 화물차 भन्ने बित्तिकै 화물 ठुला सामानहरूलाई नारुम्निदा भनेको ओसार पसार गर्ने काम गर्छ। त्यस्तै अर्को छ 4 नम्बर। यो 4 नम्बरमा भ्याकुम छ र 5 नम्बरमा के छ बुलडोजर छ। यो दुईटा पनि चित्र हेर्दा उस्तै उस्तै सुनिए तापनि अथवा हेर्दा देखिए तापनि, सरी सुनिए भन्दा पनि चित्र हेर्दा उस्तै उस्तै देखिए तापनि यसको फरक छ, यो पनि म बताउँछु। सुरुमा छ खुलछाक्की। खुलछाक्की भनेको भ्याकुम अथवा एक्सकाभेटर। यसको काम के त भन्दा ताङिना आमसक ताविरुल फागना फागन गसुल छरियामनिदा, जमिन वा चट्टानको ढिस्को फोर्ने वा खनेको कुरालाई मिलाउने गर्यो है। भ्याकुमले के गर्छ, जमिन माटो है, जमिन भनेको माटो भएको कुरा भन्न खोजेको हो, जमिनलाई पनि फोर्ने भयो, जमिनको ढिस्कोलाई पनि र चट्टानको ढिस्कोलाई पनि फोर्ने भयो। याद गर्नुहोस् है, भ्याकुमले के गर्छ, जमिन पनि चट्टानको ढिस्को पनि फोर्ने अथवा त्यो खनेको कुरालाई चाहिँ मिलाउने काम गर्छ भने। अर्को छ बुलडोजर। बुलडोजर भनेको चेन डोजर। त्यसले के गर्यो, हुगुल मिरन्य ताङुल थाछिगना छिमेनुल खोरुगो फ्याङफ्याङ हागे हाम्निदा भनेर ल हेर्नुहोस्। यसले के गर्ने भयो, माटोलाई घचेटेर जमिनको सतह खन्ने वा सतह छाँटेर सम्झाउने। यसको कसरी सम्झिने भन्दाखेरि खुलछाक्कीले चाहिँ चट्टानको ढिस्को पनि फोर्छ, आमसक भनेर आउँछ, खुलछाक्की आउने बित्तिकै आमसक भनेर आउँछ। तर बुलडोजरमा के आयो भन्दाखेरि जमिनको सतह खन्ने मात्रै आयो, ताङुल थाचिगना, यसलाई याद गर्नु होला। बुलडोजरमा आमसक आउँदैन, खुल्छाकीमा के आउँछ, आमसक आउँछ। त्यस्तै अर्को छ 6 नम्बरमा ग्रेडर अथवा ग्रेडर। ग्रेडरको काम के भन्दा ग्रेड मिलाउने हो, अथवा के को ग्रेड भन्दा जमिनको ग्रेड सतह मिलाउने। ताङफादाकुल काका खोरुम्निदा भन्यो, जमिनको सतहलाई काटेर मिलाउँछ। यसमा ताङफादा सम्झिनु पर्यो, जमिनको सतहलाई काका खोरुम्निदा भनेको सतहलाई काटेर मिलाउँछ भन्ने कुरा याद गर्नु पर्यो। र 7 नम्बरमा छ त्यस्तै त्रेक्थ। त्रेक्थ भनेको ट्र्याक्टर, त्यो हामीहरूले देखिराखेकै हो यो कुरा चाहिँ। यसमा के छ, मुगौन छिमिना नोङखिगेरुल कुम्निदा भन्यो। अब यसलाई पनि सजिलो छ। अब ट्र्याक्टर भन्ने बित्तिकै हाम्रो यो चाहिँ गरुङ्गा सामानहरू बोकिएकै हुन्छ, यहाँ पनि हामीले देखिराखेको। मुगौन छिम सम्झिने र नोङखिगेरुल खुम्निदा भनेको यसले गरुङ्गा सामान वा कृषि औजारहरूलाई तान्ने अथवा ओसार्ने काम गर्छ भनेर सम्झिन सकियो। र त्यस्तै अर्को हो डम्फुथ्रक भनेको टिप्पर अथवा ट्रिपर। छागाल मोरे सक्थान सुरेगी ताङुइरुल नारुप्निदा। अब ट्रिपर भन्ने बित्तिकै यसले गिटी, बालुवा, कोइला, फोहोरको थुप्रो आदि ओसार पसार गर्छ। यो बजारतिर फोहोर मलाई भनेर लेखेको हुन्छ, त्यो भयो। अनि त्यस्तै यो गिटी बालुवा हामीहरूले देखिराखेका छौँ, यो गिटी बालुवाहरूलाई चाहिँ ओसारेको, ओसार्न त ट्र्याक्टरले पनि ओसार्छ, तर एक्ज्याक्ट काम यसको ट्रिपरको के हो भन्दा गिटी बालुवा, कोइला, फोहोरको थुप्रो आदिलाई ओसार पसार गर्ने। ट्रिपर डम्फुट्रक भन्ने बित्तिकै फोहोर डम्पिङ साइट भनिन्छ नि, डम्पिङ साइटमा फाल्ने कुरा, फोहोरको थुप्रो बोक्ने भनेर सम्झिन सकियो। र अन्तिममा छ रेमिखोन अथवा कङ्क्रिट गाडी। यसमा छ खोङ्क्रिथुगा खुच्ची आन्दोरोग खेमेन्छ उनबनाम्निदा भनेको खोङ्क्रिथुगा भनेको कङ्क्रिटलाई खुज्जी आन्दोरोग डल्ला नपर्ने गरी खेमेन्छ चलाउँदै उनबान हाम्निदा ओसार पसार गरिन्छ। यो त यो ढलान गर्ने ठाउँमा बजार एरियामा हामीहरूले सजिलैसँग देख्न सक्छौँ रेमिखोन कङ्क्रिट गाडी। यसले चाहिँ त्यो कङ्क्रिटलाई त्यो गाडीमा त्यो गोलो हुन्छ, त्यो भित्र सिमेन्ट बालुवा गिटीहरू हालेर त्यसलाई चाहिँ त्यो डल्ला नपर्ने गरी नसुक्ने गरी त्यसलाई त्यो घुमिरहन्छ नि, चलिराखेको हुन्छ। त्यसरी चाहिँ यो चलाउँदै कङ्क्रिटलाई डल्ला नपर्ने गरी चलाउँदै ओसार पसार गरिन्छ भन्ने कुरा आयो। र आजको लागि चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। र यो भिडियो यी अहुईहरू चाहिँ इपिएस इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले यसलाई पनि एकदमै राम्रोसँग हेर्नुहोला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।